नेपालको चुनावमा अमेरिकामा जुवा, विदेशीको आँखामा को बन्दैछ पहिलो दल? रास्वपाको पक्षमा बाजी थाप्नेको लर्को, कांग्रेस एमालेको भाउ घट्यो। नेपालको राजनीति अहिले एउटा महत्त्वपूर्ण मोडमा उभिएको छ। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनको सरगर्मीले देशका गाउँबस्ती मात्र होइन, सात समुद्र पारीको अमेरिकी प्रेडिक्सन मार्केट प्रक्षेपण बजारलाई समेत गरमाएको छ। नेपालमा नयाँ र पुराना राजनीतिक दलहरू चुनावी रणनीति बुन्न र जनमत आफ्नो पक्षमा पार्न रस्साकसीमा होमिएकै बेला अन्तर्राष्ट्रिय बजारले पनि आफ्नो मनोभावना सार्वजनिक गर्न सुरु गरिसकेको छ। विशेष गरी न्युयोर्कको म्यानहटनमा मुख्यालय रहेको चर्चित प्लेटफर्म पोली मार्केटले नेपालको चुनावी परिणामलाई लिएर ठूलो स्तरमा बाजीको कारोबार बेटिङ सञ्चालन गरिरहेको छ। गत वर्षको डिसेम्बर 8 देखि नै पोली मार्केटले नेपालको प्रतिनिधि सभा निर्वाचनको विजेता शीर्षकमा एउटा विशेष मार्केट खुला गरेको छ। यस बजारमा विश्वभरका लगानीकर्ता र विश्लेषकहरूले एउटै प्रश्नमा केन्द्रित रहेर पैसा खर्चिरहेका छन्, प्रतिनिधि सभामा पहिलो नम्बरको दल कुन होला? यो केवल एउटा सामान्य अनुमान मात्र होइन, बरु ब्लकचेन प्रविधिमा आधारित एउटा यस्तो वित्तीय बजार हो जहाँ मानिसहरूले आफ्नो विश्लेषण र सूचनाका आधारमा वास्तविक डलर दाउमा लगाउँछन्। यसले के देखाउँछ भने नेपालको निर्वाचन अब केवल आन्तरिक चासोको विषय मात्र रहेन, यसले अन्तर्राष्ट्रिय अर्थतन्त्र र प्रविधिको क्षेत्रमा समेत स्थान बनाउन सफल भएको छ। पोली मार्केटको हालैको बजार तथ्याङ्कलाई गहिरिएर हेर्दा नेपालको परम्परागत राजनीतिक शक्ति सन्तुलनमा ठूलो फेरबदल आउन सक्ने सङ्केत देखिन्छ। यस प्रक्षेपणमा सहभागीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई सबैभन्दा बढी रुचाइएका छन्। तथ्याङ्क अनुसार रास्वपाले प्रतिनिधि सभामा सबैभन्दा धेरै सिट जितेर पहिलो दल बन्ने सम्भावना 40% रहेको देखाइएको छ। यो अङ्कले नेपालको राजनीतिमा नयाँ शक्तिप्रतिको बढ्दो जनविश्वास र अन्तर्राष्ट्रिय जगतको दृष्टिकोणलाई प्रतिबिम्बित गर्दछ। अर्कोतर्फ नेपालको सबैभन्दा पुरानो र अनुभवी दल नेपाली काङ्ग्रेसप्रति लगानीकर्ताको भरोसा 29%मा सीमित देखिएको छ। यसैगरी कम्युनिस्ट घटकहरूको अवस्था यो प्रक्षेपण बजारमा केही कमजोर देखिएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र पूर्व माओवादीले जित्ने सम्भावना 22% आकलन गरिएको छ भने केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले 15% सम्भावनाका साथ चौथो स्थानमा धकेलिएको छ। यो तथ्याङ्क नेपालका पुराना स्थापित शक्तिहरूका लागि एउटा चेतावनीपूर्ण सन्देश हुन सक्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र राष्ट्रिय जनमोर्चा राजमो जस्ता दलहरू पहिलो हुने सम्भावना 1% भन्दा पनि न्यून रहेको पोली मार्केटको ब्यारोमिटरले देखाएको छ। यद्यपि यो बजार रियल टाइममा परिवर्तन भइरहने हुनाले चुनावी अभियानको रफ्तारसँगै यी प्रतिशतहरू पनि घटबढ भइरहन्छन्। यो प्रक्षेपण बजारले कसरी काम गर्छ भन्ने विषय आफैमा रोचक छ। पोली मार्केटमा सहभागी हुन चाहनेले प्रत्येक बाजी वा कन्ट्र्याक्टका लागि शुल्क तिर्नुपर्छ। समाचार तयार पार्दासम्मको मूल्य अनुसार यदि कसैले रास्वपाले जित्छ भनी बाजी थाप्न चाहन्छ भने उसले प्रति कन्ट्र्याक्ट 43 सेन्ट तिर्नुपर्छ। यदि उसको अनुमान सही ठहरियो भने उसले $1 फिर्ता पाउँछ, अर्थात् सिधै नाफा हुन्छ। तर यदि उसले रास्वपाले जित्दैन भन्ने पक्षमा बाजी राख्न चाहन्छ भने 64 सेन्ट तिर्नुपर्ने हुन्छ। काङ्ग्रेसको हकमा जित्छु भन्ने पक्षको मूल्य 32 सेन्ट र जित्दैन भन्ने पक्षको 74 सेन्ट रहेको छ। यो मूल्यको अन्तरले नै बजारमा कुन दलप्रति कति धेरै मानिसको विश्वास छ भन्ने प्रश्न पार्छ। पोली मार्केटले यो बाजीको छिनोफानोका लागि नेपालको निर्वाचन आयोगको आधिकारिक परिणामलाई अन्तिम सत्य मान्ने नियम बनाएको छ। प्रतिनिधि सभामा समानुपातिक र प्रत्यक्षतर्फ गरी कुल सिट सङ्ख्या जुन पार्टीले बढी ल्याउँछ उसैलाई विजेता मानिनेछ। यो प्रणालीमा सहभागीको विश्लेषण गलत भएमा उसले हालेको सबै पैसा गुम्छ। त्यसैले यहाँ सहभागी हुनेहरूले निकै गहिरो अध्ययन र सूचनाका आधारमा मात्र पैसा लगानी गर्छन्। यसलाई विजडम अफ क्राउड अर्थात् जनसमूहको सामूहिक बुद्धिमत्ताको रूपमा पनि हेरिन्छ। पछिल्लो समय अमेरिकामा यस्ता सम्भावनाका विषयवस्तुहरूमा ठोकुवा गरेर बाजी थाप्ने चलन ह्वात्तै बढेको छ। सेयर बजार जस्तै गरी राजनीति, अर्थतन्त्र र खेलकुदका ट्रेन्डिङ विषयमा अनुमान लगाउने पोली मार्केटको बजार मूल्याङ्कन अहिले 9 अर्ब डलर पुगिसकेको छ। आइलर्स एन्ड क्रेसिक नामक अनुसन्धान सङ्गठनको रिपोर्ट अनुसार सन् 2030 सम्ममा यस्ता प्रक्षेपण बजारको आकार 1 अर्ब डलर पुग्ने प्रक्षेपण गरिएको छ। यो बजार पोलिगन इथेरियम ब्लकचेन प्रणालीमा आधारित हुने भएकाले यसको सञ्चालन पारदर्शी र विकेन्द्रित हुन्छ। सुरुमा केही कानुनी जटिलता र प्रतिबन्धहरू झेले पनि पछिल्लो समय अमेरिकाका धेरै सङ्घीय कानुनहरूले यसलाई वैध मान्न थालेका छन्। नेपालको सन्दर्भमा यसरी अन्तर्राष्ट्रिय बजारमा चुनावी परिणामको बाजी थापिनुले दुईवटा मुख्य कुरा सङ्केत गर्छ। पहिलो, नेपाली डायस्पोरा र विश्व समुदायले नेपालको राजनीतिलाई सूक्ष्म रूपमा निहालिरहेका छन्। दोस्रो, प्रविधिले भौगोलिक सीमाना भत्काएर एउटा देशको आन्तरिक निर्वाचनलाई विश्वव्यापी वित्तीय बजारको हिस्सा बनाइदिएको छ। यसअघि यस्ता प्रक्षेपणहरू केवल चोक र चिया पसलका गफमा सीमित हुन्थे भने अहिले यो डलर र क्रिप्टो करेन्सीको कारोबारमा बदलिएको छ। निष्कर्षमा पोली मार्केटको यो तथ्याङ्कले फागुन 21 को निर्वाचनमा रास्वपा जस्ता नयाँ शक्तिहरूप्रति उच्च अपेक्षा रहेको देखाए पनि वास्तविक परिणाम नेपाली मतदाताको हातमा छ।
यस्ता प्रक्षेपण बजारहरूले मानिसहरूको मनोविज्ञान र बजारको ट्रेन्ड त बताउन सक्छन्, तर गाउँ गाउँका मतदाताको वास्तविक मत सधैँ यस्ता डिजिटल तथ्याङ्कहरूसँग मेल नखान पनि सक्छ। तर पनि नेपालको निर्वाचनलाई लिएर न्युयोर्कको बजारमा भइरहेको यो डलरको खेलले आगामी दिनमा नेपाली राजनीतिको विश्लेषण गर्ने एउटा नयाँ र आधुनिक आयाम थपिदिएको छ।